नमस्ते, मसँग एकजना ब्युटिफुल लेडी हुनुहुन्छ।
नमस्ते नमस्ते, राधेकृष्ण।
हजुर, सुरुङ्गाबाट है?
हजुर हजुर, मेरो उषा उप्रेती।
के नाम हो हजुरको? उषा उप्रेतीजी। ल हजुर, यहाँ हामीसँग एक सेट औषधि लगाउनु हुँदैछ है। एक सेट औषधि लाउँदै हुन्छ नि, लगाइसक्नु भएको छैन?
हजुर, एक सेट लगाइसकेँ, अन्तिम अन्तिममा छ।
एक सेट लाउँदै हुन्छ, एक सेट लाउँदै हुनुहुन्छ। जस एक सेट हजुर युज गर्दै भइसिन्छ होइन।
हजुर,
आज हजुर एक्स्ट्रा सकेको सामान लिन आइसकेको थिएँ, तर मैले अफर भएकोले सेटै लानु भने। हजुर के समस्याले आइसकेको थियो पहिला?
मेरो खासै त्यस्तो ठुलो समस्या चाहिँ थिएन, तर स्किन ग्लो गर्ने भनेर भने पछाडि म डक्टरकोमा गएँ।
हजुर हजुर
डक्टरकोमा गएपछि डक्टरले एउटा क्रिम दिनुभएको थियो, पातलो नाइटमा लाउनु भन्नुभएको थियो।
हजुर, नाइट क्रिम, स्टेरोइड क्रिम। हजुर
अब त्यो क्रिमलाई अब न आफूले बढी लगाइयो न त्यो क्रिमको रियाक्सन भयो, अनुहार चाहिँ पुरै डढ्यो, सबै यति डढेको थियो कालो भएर।
हजुर हजुर
अनि अनुहारै देखाउन नहुने भएपछि मैले डक्टरलाई चाहिँ गएर भनेँ, मेरो यस्तो यस्तो समस्या भयो भनेपछि त्यसो तपाईँले छोडिदिनु भन्नुभयो। उहाँले केही नभनिकन रेस्पोन्स नदिई उठेर हिँड्नुभयो, डक्टरै उठेर हिँड्नुभयो।
हजुर हजुर हजुर,
अनि त्यस पछाडि खोजी गर्दै जाँदा मैले यहाँ पत्ता लगाएँ। मैले आयुर्वेदिक पहिलेदेखि नै हेरी चाहिँ रहेको थिएँ, तर मैले अब आफ्नो अनुहारमा पहिले त्यस्तो केही समस्या नभएकाले गर्दा यहाँ आउनु पर्ने काम परेन।
आयुर्वेदिक हजुर, वास्ता गरिएन।
जब स्किन डढे पछाडि म यहाँ जान्छु भनेर अनि यहाँ आएँ। आएर एक प्याक युज गरिसके पछाडि मलाई आफैलाई एकदमै धेरै राम्रो भएको फिल भइरहेछ।
अहिले हजुरलाई नर्मली जुन डढेको थियो त्यो कति जति ठिक भएको छ?
त्यो त लगभग 80% ठिक भइसकेको छ नि।
80% ठिक भएछ।
अहिले त यस्तो यस्तोमा छ, हल्का देखिएको छ। अब अहिले जाडोले गर्दा कन्टिन्यू गर्न मैले पनि सकेको छुइनँ।
अलिअलि मात्रै छ। हजुरको स्किन अलिकति मतलब अब त्यो औषधिको स्टेरोइड भएको क्रिमहरू लगाइसकेपछि चाहिँ होइन, त्यसले अब लाइफ टाइम चिलाउने, कहिलेकाहीँ लाइफ टाइम एलर्जिक हुने अथवा स्किन उड्ने, त्यो चाहिँ डक्टरहरू स्वयंलाई पनि थाहा हुन्छ। यो मैले किनकि यसरी बोलिराख्दाखेरि भोलि प्रुभ पनि गर्नुपर्छ नि त। सो डक्टरहरूलाई पनि थाहा हुन्छ। त्यही भएर स्टेरोइड भएको क्रिमहरू जस्तै खाइयो भने स्टेरोइड क्यान्सर हुने सम्भावना हुन्छ होइन। त्यही भएर स्टेरोइड क्रिमहरू लाउँदा चाहिँ धेरै जस्तो बच्चाहरूबाट जोगाउने, आफ्नो जस्तै हर्मोनल इम्ब्यालेन्स, पाठेघरसँग रिलेटेड प्रब्लम, अब बोल्दै जाँदा अरूलाई पनि होस् भनेर मैले थोरै बोलिदिएको।
तर मैले डक्टरलाई दिएको कन्टिन्यू लाइनँ, मैले त्यो सेटै फ्यालिदिएँ।
त्यसरी लाउने खाने औषधि स्टेरोइडहरू चाहिँ लाउन बच्नुपर्छ,
मैले लगाइसके पछाडि नै कालो भएको फिल हुने बित्तिकै मैले त्यसलाई एकदम तुरुन्तै फ्यालिदिएँ।
लाउनु भएन। हजुर हजुर
फ्याले पछाडि अनि एक दुई दिन त त्यसै जान्छ कि भनेर वाच पनि गरेँ। नगएपछि अनि मैले उसमा खोज्दै गएँ, युट्युबमा तपाईँको आइरहेको थियो, अनि मैले त्यहाँ हेरेँ।
हजुर हजुर,
हेरेपछि यहाँ जाँदा चाहिँ मेरो ठिक हुन्छ भन्ने मैले आफैलाई भित्रैदेखि महसुस थियो।
जस जुन भरोसाले आउनु भएको थियो त्यो हजुरलाई रिजल्ट आएको छ, खुसी हुनुहुन्छ है।
त्यो रिजल्ट आएको छ, खुसी छु।
हस्, thank you.